यो दलितहरूप्रति भएको जाजादीले सगरमाथाको टाकुरो कटिसक्यो। दलितहरूले न्याय खोज्न अब राज्यबाट नपाएदेखि अब अन्तर्राष्ट्रिय अदालत हेगमा जानुपर्ने हो कि भन्ने अवस्था आइसकेको छ।
त्यो तिनटालाई अविलम्ब सरकारले अरेस्ट गरेर कारवाही गर्नुपर्छ। यो सरकार दलित विरोधी मानिन्छ यदि गरेन भने। यो सरकार महिला मधेस विरोधी त छँदैछ।
के गृहमन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु कि तपाईँ दलित विरोधी हो?
अहिलेको बेलामा वास्तवमा यसरी जघन्य अपराध गर्नेलाई कुनै छुट छैन। यस्तो बेलामा पनि, यो बेलामा पनि यो घटना घटाइरहनेहरूलाई छुट दिने हो भने वास्तवमा अहिले राजतन्त्र फालिएको त्यस्ता अवशेषहरू गाउँ गाउँमा अहिले रहेका छन्, त्यस्ताहरूले पनि फाल्नुपर्ने आवश्यकता रहेको छ।
जनताका प्रतिनिधिद्वारा कहिले दलितहरू कुटिन्छन्, कहिले बलात्कृत भइन्छन्, कहिले हत्या हुन्छ, कहिले सडक निर्माणको नाममा घर भत्काइन्छ र कहिले पूजापाठको नाममा बस्ती नै हटाइन्छ।
बसोबास गरिरहेका डोम जातिका व्यक्तिहरूलाई जुन खालको उहाँबाट उठीबास गर्ने जुन खालको व्यवस्था गरेको छ त्यसको म घोर भर्सना गर्न चाहन्छु।
सिरहाको औरही गाउँपालिकामा आगामी 17 चैतदेखि आयोजना गर्न लागि श्री श्री 108 विष्णु महायज्ञ स्थलमा रहेको दीपक मरिक डोमको घर भत्काएर हटाइएको विषय यतिबेला चर्चामा छ। महायज्ञ आयोजना गर्ने स्थानमा अछुत डोम राख्न नहुने भनेर यज्ञका कर्ताधर्ता मानिएका महात्यागी बजरंगी बाबाले भनेपछि पालिका अध्यक्ष शिवजी यादवले पालिकाकै जेसिबी लगाएर मरिकको घर भत्काउन लगाएका थिए। मरिकको घर मात्र भत्काइएन, अपितु अछुतले छोएको माटो भनेर दीपक मरिकको घरले चर्चेको स्थानको 2 फिट माटो खनेर समेत फालिएको खुलेको हो। थात थलो भत्काएर मरिक परिवारलाई विस्थापित गराइएपछि सुन्दर जनता माध्यमिक विद्यालय औरहीको जग्गाको 2 धुर जग्गामा 2 कोठाको फुसको घर बनाएर राखिएको छ। विगत 30 वर्षदेखि मरिक परिवारको थातथलो रहेको स्थानमा जनता आवास कार्यक्रमबाट 5 वर्ष अघि 2 कोठे पक्की भवन पालिकाले नै बनाइदिएको थियो। आफ्नो आवास भत्काइएपछि मरिक परिवार विलखबन्दमा परेका छन्। दीपक र अनिता मरिकको 17 वर्षीय छोरा अर्जुन र नवविवाहित बुहारी, 13 वर्षकी छोरी किरण कुमारी, 10 वर्षकी छोरी प्रीति र 7 वर्षीय छोरा आकाश मरिक सहितको 7 जनाको परिवार छ। छोराको बिहे गरेकै केही दिनमा यो घटना घटेको हो। उनीहरूले घरको सामान समेत निकाल्न पाएनन्। डोमको कोखमा जन्मेकै कारण आज यो छुवाछुतको अपमान र भुक्तमान भोग्नु परेको उनीहरूको गुनासो छ। उनीहरूले प्रहरीमा उजुरी समेत दिन सकेका छैनन्। यो विषयले आज प्रतिनिधि सभामा पनि प्रवेश पाएको छ। सांसदहरूले उनीहरूको न्यायका लागि जोरदार माग गरेका छन्।
यो दलितहरूप्रति भएको जाजादीले सगरमाथाको टाकुरो कटिसक्यो। दलितहरूले न्याय खोज्न अब राज्यबाट नपाएदेखि अब अन्तर्राष्ट्रिय अदालत हेगमा जानुपर्ने हो कि भन्ने अवस्था आइसकेको छ। अहिले अन्तर्राष्ट्रिय जातीय विभेद मुक्ति दिवस 59औं मुक्ति दिवस मनाइरहेको अवस्थामा हाम्रो देशको जातीय विभेदको घटनाले कति लज्जास्पद बनाएको छ, यो ज्यादै गम्भीर कुरा बनेको छ। सिराहा जिल्लाको औरही 5 का दीपक मल्लिक डोमको घर भत्काइएको, जुन प्रधानमन्त्री राहत कोषबाट बनाइएका घरहरू हुन् 5 वर्ष पहिला, ती घर भत्काइयो। घर मात्रै भत्काइएन, दलितले टेकेको धरती समेत अपवित्र हुन्छ भनेर आफ्नो पवित्र मातृभूमिको मा बन्यो घर र त्यो आँगन अपवित्र हुन्छ भनेर दलितले कुन आँगन कुन धरती टेक्न जाने? आज यस्तो किसिमको जुन ज्यादती भएको छ, ती ज्यादती गर्ने यो विष्णु महायज्ञका आयोजक भनिएका बजरंगी बाबा मुख्य, त्यसपछि उनलाई भरपुर सहयोग गर्ने गाउँपालिका अध्यक्ष शिवजी यादव, जो डोजर लगाएर आफै बसेर घर भत्काउन अग्रसर भए। यस किसिमका घटनाले त्यहाँका दलितहरू त बोल्न सकेनन्। मैले आज बिहानै सिडिओलाई फोन गरेको थिएँ, त्यो जिल्लाको प्रमुख जिल्ला अधिकारी भन्नुहुन्छ हामीलाई त केही पनि थाहा छैन, अहिलेसम्म केही पनि जानकारी छैन। यसरी प्रमुख अधिकारीसम्मले जानकारी नहुने गरी जुन जुन घटना भयो, यस घटनाका अभियुक्तहरू, पीडकहरू शिवजी यादवलाई तत्काल निलम्बन गर्नु र ती आदेश दिने बजरङ्ग बाबालाई अनुसन्धानको दायरामा ल्याएर तत्काल कारवाही गर्नु।
यो देशमा के भइरहेछ म बुझ्न सकिरहेको छैन। खास गरी जुन दलितको माथि अत्याचारको, महिलामाथि अत्याचारको श्रृङ्खलाबद्ध भइरहेछ, के सरकार यही सरकारको पालामा यत्रो किन भइरहेछ या मध्य प्रदेशको सरकार पनि किन त्यसको लागि बोलिरहेको छैन? खालि सत्ताको बाँडफाँड हो कि जनताको न्यायको? म केही इक्जाम्पल मात्र राख्न चाहन्छु। कुरा मात्र त्यहाँ सिराहाको औरहीको घटना मात्र होइन, त्यस्ता सैकडौँ घटना प्रतिनिधि पात्र छ। सिराहाको औरहीको घटना त सञ्चार माध्यममा आएछ, त्यस कारणले हाम्रो माननीय सांसदजीहरूको पनि ध्यान गएछ। यस्ता सैकडौँ घटना जो कहिले पनि आउँदैन संचारमा, गाउँमै पिटिन्छ, गाउँमा त्यहाँ पुलिस पनि उसैमाथि जाति गर्छ। म केही उदाहरण राख्न चाहन्छु जो सञ्चार माध्यममा आउन सकेन। पहिला सिराहाको घटना आउँछ। सिराहाको औरहीको 5 को दलित दीपक मलिक डोम र श्रीमती अनिता मलिक डोमलाई को घरलाई जसरी डोजरले हटाएर गाउँपालिका अध्यक्ष शिवजी यादव र आयोजक बजरंगी बाबा र पूर्व वडाध्यक्ष दिलीप यादवले गर्यो र त्यति मात्रै घर त हटायो हटायो, माटो पनि अछुत भएछ त माटो पनि खनेर हटायो कि यो यहाँ जग्गा गर्न मिल्दैन। त्यो तिनटालाई अविलम्ब सरकारले अरेस्ट गरेर कारवाही गर्नुपर्छ। यो सरकार दलित विरोधी मानिन्छ यदि गरेन भने। यो सरकार महिला मधेस विरोधी त छँदैछ, नियुक्तिहरूमा देखिराखिन्छ।
21औं शताब्दीमा हामी प्रवेश गरिसक्दा पनि अहिले विभिन्न यो छुवाछुतको नाममा विभिन्न ठाउँहरूमा यस्ता घटनाहरू कहिले अन्तर्राष्ट्रिय विवाहको नाममा, कहिले जातीय छुवाछुतको नाममा, कहिले यो घर बस्ती हटाउने नाममा अहिले भइरहेको छ। म सामान्य सभामुख मार्फत यो सिराहाको चाहिँ औरही गाउँपालिकामा भएको यो घटना सम्बन्धित अहिले भर्खरै धेरै मान्यज्यूहरू उठाउनु भयो, मैले भन्न चाहन्छु यस्तो जघन्य अपराध विष्णु महायज्ञ यो युगमा आएर महायज्ञको नाममा एउटा मानवलाई छुवाछुतको नाममा, दलित भएको नाममा त्यसलाई नेपाल सरकारले बनाइदिएको जनता आवास, नेकपा एमालेको बेलामा जनता आवास कार्यक्रम ल्याइएको बेला जनता आवासले घर बनाइदिएको घरलाई भत्काउने डोजर लगाएर अहिले पालिका अध्यक्षले त्यो पालिका लगेर यथाशीघ्र निलम्बन गर्नुपर्छ। त्यसमा लागेका बाबा र अन्यलाई यथाशीघ्र कारवाही गर्नुपर्छ। सामान्य सभामुख महोदय, अहिलेको बेलामा वास्तवमा यसरी जघन्य अपराध गर्नेलाई कुनै छुट छैन। भोलि अन्तर्राष्ट्रिय छुवाछुत उन्मूलन दिवस पनि हो। हामीले 18 वर्ष अगाडि छुवाछुत उन्मूलन नेकपा एमालेकै पालामा छुवाछुत राष्ट्र घोषणा पनि गरिसकेका छौँ। आज 18 वर्ष भइसकेका छ। यस्तो बेलामा पनि, यो बेलामा पनि यो घटना घटाइरहनेहरूलाई छुट दिने हो भने वास्तवमा अहिले राजतन्त्र फालिएको त्यस्ता अवशेषहरू गाउँ गाउँमा अहिले रहेका छन्, त्यस्ताहरूले पनि फाल्नुपर्ने आवश्यकता रहेको छ। आफूलाई ठुले राजा ठान्नेहरू गाउँमा बसेका छन्, पालिका नाममा करोडौँ खर्च गरेर जितेर बसेर यस्ता अपराधहरू गर्दैछन्। त्यस्ताहरूलाई निर्मूल ढङ्गले अहिले प्रहरी प्रशासन त्यस ठाउँमा अहिले बिहान म एसपी साहबसँग सम्पर्क गर्दाखेरि प्रहरीमा पठाएको छु, कारवाहीहरूलाई हामी अगाडि बढाउनेछौँ। तर म नेपाल सरकारका गृहमन्त्रीज्यूलाई, नेपाल सरकारलाई माग गर्न चाहन्छु, कठोर कारवाही गरी त्यस्ताहरूलाई वास्तवमा अहिलेको यो बेलामा नेपालमा यस्ता अपराधीहरूलाई कारवाही गरेर अगाडि देखाउनु पर्नेछ। त्यसकारण म जोरदार माग गर्दै।
सिराहा जिल्लाको औरही गाउँपालिका वडा नम्बर 5 मा महायज्ञ लगाउने स्थानबाट दलित डोम समुदायको घर डोजर लगाएर भत्काएको र दलित बसेको भूमि अपवित्र भएको भन्दै माटो खुर्केर फालेको घटना सञ्चार माध्यममा सार्वजनिक भएको छ। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान र सरकारले छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको देशमा यस प्रकारको निकृष्ट छुवाछुतको जघन्य अपराध हुनुले यो गरिमामय सदन आज मर्माहत हुनुपर्ने हो। अझ गाउँपालिका अध्यक्षकै आदेशमा गाउँपालिकाकै डोजर लगाएर एकजना गरिब दलितको घर छुवाछुत अछुत भनेर भत्काउनुले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानको चिरहरण भएको छ। यस्तो मत्स्य न्याय जीवित राखेर हामी सामाजिक न्यायको दुहाई दिन सक्दैनौँ। यो मध्यकालीन सामन्ती बर्बरतालाई जीवित र ताजा बनाउने अपराध हो। सिराहाको प्रहरी र प्रशासन मुखदर्शक भएर कमजोर वर्गप्रतिको यो अमानवीय व्यवहार किन टुलुटुलु हेरेर बसिरहेको छ? हाम्रो गृह मन्त्रालय मन्त्रीलाई किन यस्ता घटनाप्रति चासो हुँदैन? के गृहमन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु कि तपाईँ दलित विरोधी हो? नत्र भने यसरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जग बलियो हुन्छ त? सम्मान्य सभामुख महोदय, त्यसकारण म आज यस गरिमामय संसदमा उभिएर सम्मान्य माननीय मन्त्रीज्यूले सिराहाको औरहीमा दीपक मरिकको घर भत्काएको बारे जवाफ दिनुपर्छ भनेर माग गर्न चाहन्छु। यो असामान्य आपराधिक घटना हो। यसले हाम्रो लोकतन्त्रको जगमा प्रहार भएको छ। यस सवालमा यो सदन पनि मर्माहत बन्नु।
मुखदर्शक बन्न हुँदैन। यस शक्तिशाली सङ्घीय एक शक्तिशाली संसदीय छानबिन समिति गठन गरेर यस घटनाको बारे छानबिन गर्नुपर्छ। यसतर्फ सम्मान्य सभामुख महोदयको रुलिङ होस् भन्।
म सम्मानित सदनको ध्यान सिरहा जिल्लाको औरही गाउँपालिका 5 मा भएको घटनाले हाम्रो संवैधानिक मूल्य र सामाजिक न्यायको मर्ममा गम्भीर आघात पुर्याएको घटनातर्फ आकृष्ट गर्न चाहन्छु। विगत 30 वर्षदेखि ऐलानी जमिनमा बस्दै आएका दीपक मल्लिकको परिवारलाई जबरजस्ती घरबाट विस्थापित गरिएको छ। उनीहरू सडक किनारामा छाप्रोमा भगवानका मूर्ति राखेर श्रद्धा व्यक्त गर्दै जीवनयापन गरिरहेका थिए। तर यही धार्मिक आस्थालाई आधार बनाएर योजना गरिन लागेको विष्णु महायज्ञको कारण उनीहरूको घर भत्कायो। अझ अमानवीय पक्ष के छ भने घर मात्र भत्काएन, दलित परिवारको नाममा रहेको माटोसहित 2 फिट जमिन समेत खनेर फाल्यो। हामीले साँचो अर्थमा छुवाछुत अन्त गरेका छौँ त? के अझै पनि गरिब दलित र समुदायलाई दोस्रो दर्जाको नागरिक झैँ व्यवहार गरिन्छ? प्रशासन र स्थानीय तहको मौनताले के सङ्केत गर्छ? सभामुख महोदय, नेपालको संविधानले जाति विभेद अन्त गरिसकेको छ। मुलुकी अपराध संहिता 2074 जातीय आधारमा अपमानजनक व्यवहारलाई दण्डनीय अपराध घोषणा गरिसकेको छ। तर यो घटना संविधानको मर्ममाथि प्रहार मात्र होइन, राज्यका संरचनाहरू कसरी दलित समुदायमाथि दमन गर्न प्रयोग भइरहेको छ भन्ने प्रमाण हो। त्यसैले म सरकार समक्ष केही स्पष्ट प्रश्नहरू राख्न चाहन्छु। दीपक मलिकको परिवारलाई विस्थापित गर्ने निर्णय कसले गर्यो? जाति विभेद र अमानवीय व्यवहार गर्ने दोषीलाई कानुनी दायरामा किन नल्याउने? सभामुख महोदय, यो घटनाले नेपालको समावेशी लोकतन्त्रलाई लज्जित बनाएको छ। त्यसैले म सरकार समक्ष तत्काल छानबिन समिति गठन गर्न, दोषीलाई कडा कारवाही गर्न तथा पीडित परिवारलाई क्षतिपूर्ति र पुनर्स्थापनाको सुनिश्चितता गर्न जोरदार माग गर्दछु।
आज 20 मार्च हो, भोलि 21 मार्च हो। 21 मार्च भनेको अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवसको रूपमा संयुक्त राष्ट्र सङ्घले 1966मा यो अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस मनाउने प्रारम्भ गरेको छ। 1960मा साउथ अफ्रिकामा रङ्गभेद विरोधी आन्दोलन हुँदा त्यहाँ प्रदर्शन गरिरहेका रङ्गभेद विरोधी आन्दोलनमा प्रदर्शनमा रहेका 69 जना काला जातिका व्यक्तिहरूलाई हत्या गरिसकेपछि यो 1960मा यो घटना भयो र 66मा यो संयुक्त राष्ट्र सङ्घले यो दिवस मनाउने घोषणा गरेर नेपालले 1971मा हस्ताक्षर गरेर नेपाल पनि पक्ष राष्ट्र भएको कुरा म जानकारी गराउन चाहन्छु। र आज हामीले यो प्रतिनिधि सभाबाट, हामीले पुनर्स्थापित प्रतिनिधि सभाबाट 2063 जेठ 21 गते पुनर्स्थापित प्रतिनिधि सभाबाट जातीय भेदभाव र छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको पनि आज 18 वर्ष पुग्यो। यी विविध घटनाहरू घटिरहेका छन् र आज हाम्रो देश नेपालमा विभिन्न जातीय विभेदका घटनाहरू घटिरहेका छन्, विभिन्न रङ्गभेद विरोधी आन्दोलनहरू भइरहेका छन्। यो परिवेशमा हिजो मात्रै सिराहा जिल्ला औरही गाउँपालिका वडा नम्बर 5मा विष्णु महायज्ञ गर्ने नाममा औरही गाउँपालिकाका अध्यक्ष शिवजी यादव र जनमत पार्टीका गाउँपालिका अध्यक्ष दिलीप यादव सहितका व्यक्तिहरूले त्यहाँ बसोबास गरिरहेका डोम जातिका व्यक्तिहरूलाई जुन खालको उहाँबाट उठीबास गर्ने जुन खालको व्यवस्था गरेको छ त्यसको म घोर भर्सना गर्न चाहन्छु र ती पीडित परिवारलाई न्याय दिनको लागि म सरकारसँग जोरदार माग गर्न चाहन्छु। सभामुख महोदय, यो अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवसको सन्दर्भ भोलि 21 मार्च हो।
हाम्रो संविधानमा वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुत अन्त्य गरी आर्थिक समानता, समृद्धि, सामाजिक न्याय सुनिश्चितता गर्न समानुपातिक, समावेशी र समतामूलक समाजको आधारमा समाज निर्माण गर्ने सङ्कल्प गरेको छ। तर सभामुख महोदय, सिराहा जिल्लाको औरही 5 30 वर्षदेखि बस्दै आएको विपन्न डोम परिवारलाई जनता आवास कार्यक्रमले गाउँपालिकाकै समन्वयमा 5 वर्षअघि केन्द्र सरकारको बजेटमा 2 कोठे पक्की घर बनाइदिएको थियो। तर सोही वार्डका निवासी दलित समुदायका दीपक मलिक डोम लगायत घर परिवार विष्णु महायज्ञको नाममा भत्काइएको छ। औरही स्थित हुलाकी सडक छेउमा चैत 17 गतेदेखि हुन लागेको विष्णु महायज्ञका लागि पूजा स्थल नजिकै रहेको दलित परिवार अहिले विस्थापित भएको छ। आयोजक बजरंगी बाबा, गाउँपालिका अध्यक्ष शिवजी यादव र पूर्व वडाध्यक्ष दिलीप यादव नेतृत्वको समूहले दलित परिवारलाई उठीबास लगाएर मानव बस्ती भन्दा पर एकान्तमा टहरो बनाइदिएको छ। गाउँपालिकाका अध्यक्षकै नेतृत्वमा जातीय विभेदपूर्ण व्यवहार गरी गैर कानुनी हरकत र अन्याय भइरहँदा समेत गाउँमा रहेको चौकी र प्रहरी चौकी र स्थानीय अगुवाहरूले मौन स्वीकृति जनाएका छन्। औरही गाउँपालिकामा सरसफाईको काम गर्ने दिलीप मलिक डोम र अनिता मलिक डोमले जागिरबाट निकालिदिने डरले उजुरी समेत गर्न सकेका छैनन्। अछुत भन्दै डोम समुदायका दिलीप र अनिता सहित 7 जना परिवारलाई महायज्ञ हुने स्थानबाट करिब 500 मिटर पर एकान्त स्थानमा बाँसको अस्थायी घर बनाएर सारिएको छ। सभामुख महोदय, हाम्रो देशमा के हुँदैछ? जनताका प्रतिनिधिद्वारा कहिले दलितहरू कुटिन्छन्, कहिले बलात्कृत भइन्छन्, कहिले हत्या हुन्छ, कहिले सडक निर्माणको नाममा घर भत्काइन्छ र कहिले पूजापाठको नाममा बस्ती नै हटाइन्छ। घर बनेको ठाउँको माटो पनि अपवित्र हो भनी खनेर फालिन्छ। यस्तो अवस्था छ सम्मानित सभामुख महोदय। जब एउटा प्रतिनिधिद्वारा यस्तो कुकर्म भइरहेको छ भने आम नागरिकद्वारा दलित समुदायमाथि कतिको दमन भइरहेको होला, यो आफैमा एउटा प्रश्न उठिरहेको छ। म सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु कि यथाशीघ्र दलित समुदायका घर ओसार पोसार गर्नुबाट रोकियोस् र दोषीमाथि कडाभन्दा कडा कारवाही होस्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।